आजको विशेष कार्यक्रममा स्वागत सम्बोधन राखिदिनका निम्ति संस्थाका सदस्य निरिन राई।
यहाँहरूलाई आजको यस विशेष समारोहमा सबैलाई एकमुष्टमा स्वागत जनाउन चाहन्छु।
सबै अतिथिहरूको हात हातमा पुस्तक पुग्न अहिले पाएन। जे होस्, हामी आजका मुख्य अतिथि, विशिष्ट अतिथि लगायत हाम्रा अन्य अतिथिहरूको बाहुलीबाट आजको यो विशेष भाषा मान्यता दिवस तथा अलङ्करण समारोहमा सुभाष सोताङकृत भाषा आन्दोलन इतिहास र उपलब्धिको तेस्रो संस्करण आज यसरी यहाँ लोकार्पण भइरहेको छ।
भाषा आन्दोलन इतिहास र उपलब्धि नामक महत्त्वपूर्ण ग्रन्थको विधिवत रूपमा लोकार्पण भएको यहाँ घोषणा गर्दछु। यो पुस्तकका लेखक स्रष्टा सुभाष सोताङ हुन् र यो पुस्तकको तेस्रो संस्करण यहाँहरू समक्ष लोकार्पण गरिएको म निवेदन गर्न चाहन्छु। धन्यवाद।
आज मेरो पुस्तकको विमोचन भयो। यो तेस्रो संस्करण थियो। पहिलो संस्करण 2016मा छापिएको थियो, दोस्रो संस्करण 2017 र आज 2019मा तेस्रो संस्करण। यसका प्रतिहरू सकिए र छाप्न पर्यो, तर त्यति मात्रै होइन, यस संस्करणमा मैले धेरै कुराहरूलाई, छोडिएका कुराहरूलाई समेट्ने काम गरेको छु। इतिहासको उत्खनन हुँदै जाँदा, इतिहास खोज्दै जाँदाखेरि अझै पाइँदै जाँदो रहेछ, इतिहासको अन्त हुँदैन, त्यो खोज्दा पाइने कुरो हो र धेरै कुराहरू यसमा समेट्न सकेको छु। त्यसले एउटा आनन्द दिएको छ, तर यो अन्तिम होइन, अरू यस्ता खोजाइहरू अघि बढ्नेछ र आगामी दिनहरूमा अरू संस्करणहरू, अरू कुराहरू तपाईँहरू समक्ष पस्किने म वचनबद्धता व्यक्त गर्न चाहन्छु। र यसका निमित्त तपाईँले पुस्तक पढ्नुहोस् र यसका कमी कमजोरीहरूमाथि पनि तपाईँहरूले मलाई सुझाउनुहुनेछ भन्ने पनि आशा राख्न चाहन्छु। र आज हामी 28औं नेपाली भाषा मान्यता दिवस मनाइरहेका छौँ। मलाई त्यो दिनको सम्झना हुन्छ जुन दिन 1992को पहिलो सोमबार हुनपर्छ। सोमबारे बजारमा नेपाली भाषाले मान्यता पाएको उपलक्ष्यमा एउटा उत्सव मनाइएको थियो, जुन उत्सवमा सामेल भएको अभियोगमा मेरा पिताजी, दाजु र गाउँले केही दाजुहरूलाई मजाले कुटपिट गरिएको थियो। म त्यति बेला यही स्कुलको विद्यार्थी भेषमा थिएँ। मैले ठुलो ठुलो हेर्नु बाहेक केही गर्न सकेको थिइनँ। मैले उहाँको नाम लिँदा के सकारात्मक नकारात्मक प्रभाव पर्छ मलाई थाहा छैन, तर त्यसैले म उहाँको नाम लिँदिनँ। गाउँका एकजना दाजुलाई त मरणासन्न अवस्थामै पुर्याएका थिए। आज म ती कुटपिट गर्ने वीरहरूलाई पनि सम्झिँदै धन्यवाद दिन चाहन्छु। यदि उहाँले त्यो कुटपिट नगरेको भए र त्यो एउटा चिज, एउटा घटना मेरो मनमा गाडे घाउ भएर मेरो अवचेतनमा नबसेको भए यो भाषा दिवस भन्ने पुस्तक लेखिन्थ्यो कि लेखिँदैन थियो, शङ्का गर्न सकिन्छ। र त्यसले पनि एउटा प्रेरणाको काम मलाई गरेको छ। र आज त्यो दिन छैन। कति मानिसहरूले मौका पायो भन्दैमा समय मेरो मुठीभित्र पस्यो भनेर गर्व गर्ने गर्छन्, दम्ब गर्ने गर्छन्, तर समय कसैको बन्दी हुन सक्दैन, समय अगाडि बढ्छ। आज समय यसरी अगाडि बढ्यो कि गोरूबथानमा यसरी धुमधामसँगले हामीले दार्जिलिङमै मनाइने ठुलोभन्दा ठुलो भाषा दिवसको रूपमा छाती चौडादार गरेर यो भाषा दिवस मनाइरहेका छौँ। र मेरो अनुरोध के पनि छ भने मेरो गोरूबथानलाई हामीले राजनीति गर्नुपर्छ, अरू कामहरू पनि गर्नुपर्छ, तर केही कामहरू भविष्यलाई हेरेर, केही कामहरू अलिक दूरदर्शी भएर प्रभावमा पऱ्यो भन्दैमा हामीले नकारात्मक कामहरू गर्नु हुँदैन रहेछ। इतिहासले त्यसलाई अर्कै पाटोमा उल्लेख गर्छ, अर्कै पाटोमा मूल्याङ्कन गर्छ। इतिहासमा हामी दोषी साबित हुनु हुँदैन। सही होस् गलत होस्, राइट ठाउँमा ठिक ठाउँमा उभिएर ठिक कुरा बोल्न सक्नुपर्छ। अहिले त्यसको कुनै प्रभाव नपर्ला, तर इतिहासले मूल्याङ्कन गर्छ। र आज यो भाषा दिवस हामीले अथवा साँचो सोच्नेहरूले अथवा नेपाली भाषालाई कुनै खानै पनि माया गर्नेहरूको जितको दिन पनि हो। त्यति मात्रै होइन, 1992 सालको 20 अगस्तको दिन नेपाली भाषाले मान्यता पायो। यो दिवस भनेको, आजको दिन भनेको भारतमा नेपालीहरूले जितेको दिन हो। भारतीय नेपाली भाषीहरूले आफ्नो भाषालाई यो देशको सर्वोच्च संविधानमा अन्तर्भुक्त गराउन सक्नु भनेको सानो कुरो थिएन। यो खेलाइची कुरो होइन। त्योभन्दा पहिला नेपाली भाषा नेपालको मात्रै राष्ट्रभाषा थियो। 1992देखि यता नेपाली भाषा यो देशको पनि राष्ट्रिय भाषा, यो देशको पनि देशी भाषा, यो भारतीय भाषा बन्यो। र 20 अगस्त भनेको नेपालीहरूको छाती गर्वले फुलेको, अझ चौडादार भएको क्षण पनि हो। र 20 अगस्त भनेको डाक्टर कपुल सिन्हाको शब्दमा भन्नु हो भने नेपाली भाषाको निम्ति 20 अगस्त भारतभित्र अर्को 15 अगस्त हो। यो देशमा हामीले जितेको सबैभन्दा ठुलो उपलब्धिपूर्ण दिन हो। ती दिनहरूभन्दा अघि नेपाली भाषालाई नेपालको राष्ट्रिय भाषा भनिन्थ्यो, हामीले मान्न करै लाग्थ्यो। तर अब नेपालदेखि छुट्टिएर यो भाषा भारतको भाषा भएको दिन हो। अप्रत्यक्ष रूपमा नेपाली भाषाले मान्यता पाउनु भनेको यो देशभित्र ती भाषीहरू यो देशका सच्चा नागरिक हुन् भन्ने मोहर लगाउनु पनि हो। किनभने कुनै पनि विदेशी भाषालाई यो देशको संविधानको 8औं अनुसूचीमा मान्यता दिइँदैन, त्यो कानुन छैन। र नेपाली भाषालाई मान्यता दिनु भनेको यो देशभित्र नेपाली भाषीहरू यो देशका नागरिक हुन् भन्ने ठोकुवा पनि हो। अझ सोझो रूपमा भन्नुपर्दा 20 अगस्त भनेको भारतीय नेपालीहरूले अथवा भारतको नेपाली भाषाले आफ्नो निधारबाट विदेशीको जुन छाप थियो, जुन कलङ्क थियो, त्यसलाई मेटेको दिन पनि हो। अब उता नेपाली भाषा भारतमा विदेशी हुँदैन, हुन सक्दैन, कुनै पनि प्रधानमन्त्रीले अब भन्न सक्दैन। यो एउटा उपलब्धिपूर्ण दिन छ। र यस्तो उपलब्धिपूर्ण दिन भए पनि, भाषाको यस्तो उपलब्धि हाम्रो सामु भए पनि अहिलेसम्म यो भाषाको उपलब्धि, भाषाको महत्त्व चाहिँ जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बेड भने जस्तो भइरहेको छ। धेरैलाई त यो खुर्पाको बेडै साबित भइरहेको छ। त्यसको विशेष कारण छ, अहिले म पछि बताउँछु। कुनै पनि चिजको एउटा ब्याकग्राउन्ड कारण हुन्छ। र हामी विश्वकै इतिहासहरू पढ्छौँ, देश विदेशको इतिहास पढ्छौँ, भारतकै पनि स्वतन्त्र सङ्ग्राम, राजाहरूको इतिहास, बादशाहहरूको इतिहास, को आए को गए हाम्रो पाठ्यक्रमभित्र छ। तर विडम्बनाको कुरा, हामीलाई हाम्रो इतिहास थाहा छैन। हामी हाम्रै इतिहासदेखि अनभिज्ञ छौँ। तर हामीले हाम्रो इतिहास जान्नु आवश्यक छ। इतिहास भनेको हाम्रो विगतका सफलता असफलताहरूको दस्तावेज हो। हाम्रा विगतका सफलता असफलताहरूले हामीलाई आत्मगौरव, आत्मसम्मान, आत्मसन्तुष्टि दिलाउँछ भने विफलताहरूले अब कसरी अगाडि बढ्नु भन्ने टेक्निक अथवा त्यो शैली सिकाउँछ। त्यसले गर्दा आफ्नो जातिको इतिहास, भाषाको इतिहास पढ्न पनि आवश्यक छ। पढ्न मात्रै होइन, इतिहासको लेखन मात्रै होइन, जुन जातिले आफ्नो इतिहासको संरक्षण गर्न सक्दैन त्यो जातिले अर्को इतिहास लेख्न अथवा अर्को कदम अघि बढाउन सक्दैन। हामीले हाम्रो इतिहासको संरक्षण पनि गर्नुपर्छ। त्यही उद्देश्यमा मैले यो भाषा आन्दोलन इतिहास र उपलब्धि पुस्तक यहाँहरू समक्ष प्रस्तुत गरेको हो। हामीले लडेको गौरवपूर्ण इतिहासको संरक्षण हो त्यो। त्यसलाई टेकेर, त्यसलाई पढेर, त्यसबाट सकारात्मक नकारात्मक प्रभावहरू लिएर हामी आगामी दिनमा अघि बढ्नु छ। हाम्रो जातीय युद्धलाई, हाम्रो भाषिक युद्धलाई अघि बढाउनु छ। त्यसको निमित्त पनि यो पुस्तक लेखिनु अनिवार्य थियो र तपाईँहरू समक्ष मैले प्रस्तुत गर्न सकेँ।
भाषा दिवस आज मनाउँछौँ, हामी खुसियालीसँगले बसेका छौँ। सहज छ पुरस्कार पाउनु, सम्मान पाउनु, बोल्नु जतिको सजिलो कुरै छैन। अग्रजहरूले भाषा आन्दोलन लडिदिए, त्यो त्यति सजिलो थिएन। उहाँहरूको त्याग, उहाँहरूको तपस्या, 36 वर्षसम्मको उहाँहरूको बलिदानको प्रतिफल थियो भाषा आन्दोलन। र त्यसको उपलब्धि जुन मान्यता प्राप्त भयो, त्यो प्राप्तिलाई संस्थागत गर्ने, त्यो प्राप्तिलाई इतिहासमा लिपिबद्ध गराउने अर्को इतिहास, अर्को युद्ध म एक्लै नै यो किताब लेखेर लड्ने कोसिस गरिरहेको थिएँ। आज विभिन्न सङ्घ संस्थाकाहरूले यो जुन चाहिँ भाषा दिवस मनाउँदैछन्, जनतामा सचेतना ल्याउने काम गर्दछन्, यो पनि एक किसिमको युद्ध हो। युद्ध भनेको खुकुरी लिएर, बन्दुक लिएर, ठुल्ठुलो भाषण र जमघट गरेर मात्र लडिँदैन। हाम्रा मौन युद्धहरू हामीले लड्नुपर्छ भनेर गिरीले भनेका छन्। यी मौन युद्धहरूले पनि हाम्रो भाषालाई कसरी व्यवहारिकतातिर लाने, कसरी प्रयोगतिर लाने, कसरी यसको संरक्षण र सम्वर्धन गर्ने, यो युद्ध। भानुभक्तको मूर्तिलाई चोक चोकमा स्थापित गरेर हामीले हाम्रो सांस्कृतिक, हाम्रो सामाजिक, हाम्रो साहित्यिक धनाढ्यतालाई स्थापित गर्नुपर्छ। अरू जाति समक्ष हाम्रो पनि कोही छ, हाम्रो पनि महान व्यक्ति छ, हामी पनि साहित्यिक सांस्कृतिक रूपले धनाढ्य छौँ भन्ने परिचय अरूलाई दिनुपर्छ भनेर एक किसिमको जातीय चेतना फैलाउने र भानुभक्तको मूर्ति मात्रै ठडाउने होइन, भानुभक्तको मूर्तिसँगै नेपालीहरूको जातीय धनाढ्यतालाई स्थापित गर्ने कोसिस गरिरहेका थिए। 1947 सालमा भारत स्वतन्त्र भयो। 1949 सालमा संविधान सभा लागू भयो। त्यो संविधान सभा लागू हुँदा 14वटा भाषालाई मान्यता दियो, नेपाली भाषालाई मान्यता दिएन। भारत स्वतन्त्र हुँदैछ, एकातिर भारत स्वतन्त्रको निम्ति नेपालीहरू लड्दै थिए, तर अर्कोतिर त्यो स्वतन्त्र देशभित्र हाम्रो के हुन्छ भन्ने उनीहरूकोमा चिन्ता थियो। नभन्दै 1949 सालमा संविधान सभा लागू हुँदाखेरि 14वटा भाषालाई मान्यता दियो, नेपाली भाषालाई मान्यता दिएन। त्यसो हुँदा हाम्रो मान्छेहरूमा एउटा फेरि हुलदुली मचियो, हाम्रो भाषा किन पाएन भन्ने, हाम्रो भाषाले किन मान्यता पाउन सकेन, अब यसको निम्ति बोल्नुपर्छ भन्ने सोच विकास हुँदै थियो। 1954 सालमा साहित्य अकादमी नयाँ दिल्ली बन्यो। त्यही 14वटा भाषालाई साहित्य अकादमीले मान्यता दियो, किनभने 8औं अनुसूचीमा मान्यता प्राप्त भाषाहरूलाई मात्रै त्यहाँ स्वीकृति दिने प्रावधान थियो। साहित्य अकादमी 1954 सालमा पनि बनिँदा पनि नेपाली भाषा बाहिर पर्यो। त्यसो हुँदाखेरि झन् हाम्राहरू चिन्तित भए। त्यसको प्रथम प्रतिक्रिया कालेबुङकी सानुमती राईले आफ्नो सम्पादकीयमा लेखेका थिइन्। उनले लेखेका थिइन्, साहित्य अकादमी पनि बनियो, त्यसमा पनि नेपाली भाषालाई मान्यता दिएन, यो के हो, कसो हो, हामीले कहाँ बोल्नुपर्ने भन्ने चिन्ता उनले व्यक्त गरेका थिइन्। त्यसको 2 वर्षपछि मात्रै 1956 सालमा देहरादुनका आनन्द सिंह थापाले आधिकारिक रूपमा एउटा चिठी तत्कालीन भारतको राष्ट्रपति राजेन्द्र प्रसादलाई लेखेर नेपाली भाषाको संवैधानिक मान्यताको उठान गरेका थिए। त्यसमा उन जाग्रत गोर्खा भन्ने पत्रिका उनी चलाउँथे, उनका दुईजना साथीहरू थिए, उनीहरूसँग मिलेर आनन्द सिंह थापाले पहिलोपल्ट राजेन्द्र प्रसादलाई चिठी लेखेका थिए। उनले के लेखेका थिए भन्दा, ब्रिटिसहरूले पनि मान्यता दिएको नेपाली भाषालाई स्वतन्त्र भारतमा किन मान्यता दिएन? हिजोसम्म हामीले नेपाली भाषालाई पढ्न पाउँदै थियौँ, तर आज स्वतन्त्र भारतमा हामीले पढ्न नपाउने भयौँ। हाम्रो भाषालाई विदेशीको रूपमा राखियो, ठिकै छ, विदेशीको भाषाको रूपमा पनि हामी नेपालीलाई पढ्ने थियौँ, तर अङ्ग्रेजीलाई कामकाजको भाषामा राखिएको हुनाले अङ्ग्रेजी पढ्ने बाध्यताभित्र विदेशी भाषा एउटा मात्रै लिनु पाउने स्थितिभित्र हामीले अङ्ग्रेजी पढ्ने कम्पल्सनमा बाध्यतामा नेपाली आफ्नै मातृभाषालाई पढ्न नपाउने स्थिति भयो। र तपाईँ यो देशको सर्वशक्तिमान हुनुहुन्छ, तपाईँको शक्ति लगाएर नेपाली भाषालाई मान्यता दिलाइदिनुहोस् भनेर अपिल गरेका थिए, अनुरोध गरेका थिए। त्यो पत्रलाई त्यति बेलाको राष्ट्रपति राजेन्द्र प्रसादले राजभाषा आयोगका अध्यक्ष बिजी खेरलाई हस्तान्तरण गरिदिए। बिजी खेरले एउटा पत्र लेखे आनन्द सिंह थापालाई। उनले त्यो पत्रमा भने, नेपाल एउटा स्वतन्त्र राष्ट्र छ र त्यो देशको राष्ट्रको भाषालाई भारतमा मान्यता दिएन भनेर लेखिएको थियो। मतलब नेपाल राष्ट्रको भाषा नेपाली भएकोले गर्दा भारतमा मान्यता दिएन, नेपाली नेपालको भाषा हो, विदेशी भाषा हो भन्ने उहाँको मनसाय थियो। त्यसको प्रतिक्रियामा बिजी खेरलाई आनन्द सिंह थापाले लेखेका थिए, त्यसो हो भने पाकिस्तान पनि एउटा स्वतन्त्र राष्ट्र छ, त्यो राष्ट्रको भाषा उर्दूलाई चाहिँ किन भारतको संविधानमा मान्यता दियो?
यदि त्यो कारण हो भने उर्दूलाई पनि नदिनुपर्ने थियो। जसरी उर्दू भाषालाई पाकिस्तानको भाषा हुँदा हुँदै तापनि भारतको संविधानभित्र गाभियो, त्यसरी नै नेपालीलाई गाभिनुपर्छ भन्ने उनले वकालत गरे, तर त्यसको कुनै प्रतिक्रिया आएन। प्रतिक्रिया नआए पनि 1956 सालमा नै राजभाषा आयोगका वरिष्ठ सदस्य विद्वान डाक्टर सुनीति कुमार च्याटर्जीले आफ्नो एउटा प्रतिवेदन निकाले। प्रतिवेदनमा उनले भनेका थिए, अब उसो कुनै भाषालाई आठौँ अनुसूचीमा हाल्नुपर्छ भने चाहिँ त्यो भाषाको धन्यतालाई हेरेर दुईटा भाषा प्रमुख छन्, ती हुन् सिन्धी र नेपाली भनेर उनले प्रतिवेदन निकाले। त्यो प्रतिवेदनले हामीहरूलाई, हाम्रो भारतीय नेपालीहरूलाई ठुलो काम गर्यो, ऊर्जा मिल्यो। तर त्यति बेला त्यसरी माग सुरु भए पनि हाम्रोहरूले त्यसलाई अघि बढाउन सकेनन्, किनभने भाषालाई माग गर्ने मूल थलो भनेको दार्जिलिङ थियो। दार्जिलिङ त्यति बेला आफ्नै समस्यामा थियो। दार्जिलिङमा 1951 सालको जनगणना अनुसार जहाँ बाहुन, छेत्री, सार्की, दमाई, सन्यासी यो छवटा जातलाई मात्रै नेपाली भनेर नेपालीको जनसङ्ख्या चाहिँ 20% भन्दा कम्ती छ दार्जिलिङमा भनेर बङ्गालको तत्कालीन सरकारले 1958 सालमा अनौपचारिक एउटा बिल ल्याएर 1961 सालदेखि चाहिँ यसलाई दार्जिलिङबाट हटाउनुपर्छ भन्ने किसिमको षड्यन्त्र रचेको थियो। त्यसको विरुद्धमा दार्जिलिङका जम्मै बौद्धिकहरू, कवि लेखकहरू लाग्नु परेको थियो। त्यसका नेतृत्व गणेशलाल सुब्बा, इन्द्रबहादुर राईहरूले एउटा दार्जिलिङ भाषा मान्यता समिति भन्ने 1961 सालमा गठन गरेर चाहिँ यो कुरालाई अगाडि बढाएका थिए। भारतको संविधानमा नेपाली भाषालाई हाल्नुभन्दा पनि आफ्नो ठाउँमा नेपाली भाषालाई कसरी अघि बढाउनु, नेपाली भाषालाई चाहिँ प्रयोगमा कसरी ल्याउनु, बङ्गालको विधानसभाभित्र नेपाली भाषालाई कसरी स्थापित गर्नु भन्ने चिन्ता र सङ्घर्षमा उनीहरू लागेको कारणले गर्दाखेरि संवैधानिक आन्दोलन त्यति बेला ठप्प भएको थियो। 1961 सालको जनगणनामा सबै नेपालीहरूलाई आफ्नो मातृभाषा नेपाली लेख्नु लगाएर विभिन्न ठाउँमा पत्राचार गरेर जवाहरलाल नेहरूसँग भेटेर, बीसी रोयसँग, त्यति तत्कालीन मुख्यमन्त्रीसँग पटक पटक भेटेर जनतामा चेतना ल्याउने कोसिस गरेर उहाँहरूले 1961 सालको जनगणना विधानसभाको सत्रमा पश्चिम बङ्गाल भाषा कानुन पारित गराउन लगाएको थियो। त्यो भाषा कानुन अनुसार चाहिँ दार्जिलिङ, कालिम्पोङ, खरसाङको सरकारी भाषाको बङ्गलासँगै, बङ्गला पनि त्यहाँ जोडिएको छ, बङ्गलासँगै नेपाली पनि हो भनेर चाहिँ भाषा कानुन पारित भयो। त्यो हाम्रो एउटा बङ्गालभित्र जितेको पहिलो उपलब्धि पनि थियो, पहिलो विजय पनि थियो। अहिले विद्यार्थीहरूलाई भाषा दिवस कुन दिन हो भनेर थाहा छैन। यो चिजलाई हामीले स्थापित गर्नु, हाम्रो दिनलाई हामीले नै महत्त्व दिन सकेनौँ भने अरूले दिन सक्दैन। र मेरो अझै पनि अपिल छ, आगामी वर्षहरूतिर यो दिनलाई बिदा घोषणा गर्नुपर्छ। नाना भाँतीका कति दिनहरू हामी छुट्टी मनाउँछौँ, छुट्टी छ, कम्ती दिन छन्, आधा वर्ष नै छुट्टी छ। त्यसमा भारतवर्षमा हामीले पाएको यो महत्त्वपूर्ण उपलब्धिलाई जोड्न सक्यौँ भने सार्थक हुन्छ। मैले त्यो भनिसकेको छु। विभिन्न सङ्घ संस्थाहरूले त्यसलाई अगाडि बढाइदियोस् भन्ने मेरो चाहना छ। मलाई छुट्टी चाहिएको होइन, आज नानीहरूलाई छुट्टी दिनु पर्यो यो भाषा दिवसको कारण। यसलाई छुट्टीको रूपमा राख्न सक्यो भने यो संस्थागत रूपमा स्थापित हुन्छ भन्ने मेरो मनसाय छ। र आज अङ्ग्रेजीकरण भइरहेको छ, ग्लोबलाइजेसन, यो वैश्विकरण भइरहेको छ, ठुलो भाषाको प्रचार प्रसार बेसी भइरहेको छ। त्यस्तो बिचमा अझै हामी हाम्रो भाषालाई बचाइराख्नको निम्ति अझै सक्रिय है, अझै सचेत भएर लागि पर्नु आवश्यक छ। नेपाली भाषाले हामीलाई यो भारत देशभित्र नेपाली भाषा बोल्ने, नेपाली भाषा प्रयोग गर्ने एउटा अधिकार दिएको छ। त्यो अधिकारलाई हामीले व्यवहारिक प्रयोगतिर लान सक्यौँ भने आजको दिन सार्थक हुन्छ।
कविताको शीर्षक छ ठुल दिदी र यसमा सानो कुरा थप्न चाहन्छु। ठुल दिदी स्त्रीलिङ्गी हुन्, यद्यपि शैलीगत अनि कतिपय कारणले गर्दा बीचबीचमा उनलाई मैले पुल्लिङ्गको हिसाबमा यहाँ प्रस्तुत गर्नेछु। स्वीकार्नुहोला कविता ठुल दिदी। हाम्रो ठुल दिदीको अनुहार फुल जस्तो थिएन, हाम्रो ठुल दिदीको अनुहार फुल जस्तो थिएन, हाम्रो ठुल दिदीको अनुहार जुन जस्तो थिएन, तर उनी हाम्रो बाउ थियो। हाम्रो ठुल दिदीको अनुहार फुल जस्तो थिएन, हाम्रो ठुल दिदीको अनुहार जुन जस्तो थिएन, तर ऊ हाम्रो बाउ थियो। एक दिन यो पहाडमा बर्खायाममा बारोजको बादल उड्यो। एक दिन यो पहाडमा बर्खायाममा बारोजको बादल उड्यो, त्यही बादलले छेकिएर उनीहरूले मारे हाम्रो बाबालाई। त्यही दिनदेखि नै ठुल दिदी हाम्रो लागि बा भएको हो। उता बा ढले सधैँलाई, यता ठुल दिदी उठ्यो सधैँलाई। उता बा ढले सधैँलाई, यता ठुल दिदी उठ्यो सधैँलाई। हामीले बाबा सम्झेको दिदीको त्यो अभागी जोवन, हामीले बाबा सम्झेको दिदीको त्यो अभागी जोवन, उनको निलो आकाशमा उडी हिँड्ने हाम्रो नहुने भेनाको रातो अनुहार, हाम्री नजन्मेकी भान्जीको पुतली रङको जामा, अब त कता पुगे पुगे कठै। हामीले बाबा सम्झेको दिदीको त्यो अभागी जोवन, उनको निलो आकाशमा उडी हिँड्ने हाम्रो नहुने भेनाको रातो रगत रातो अनुहार, हाम्री नजन्मेकी भान्जीको पुतली रङको जामा, अब त कता पुगे पुगे कठै। के भन्थ्यो आमालाई हाम्रा लागि बा भएको ठुल दिदीले, फकाउनेहरूलाई कसरी भन्थे कि ऊ हाम्रो लागि बा हो।
जसले समाजलाई जीवनको अन्तसम्म पथ प्रदर्शनको काम गरिरहेका हुन्छन्। साहित्य, शिक्षा, सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक परिप्रेक्ष्यलाई समय अलौकिक कार्य गर्छन् र यसको प्रभाव देश, समाज रहेसम्म परिरहेको हुन्छ। समय बित्दै जान्छ, समय अनुकूल छ, कयौँ मानिसहरू बितेर जान्छन्, माटोको शरीर आखिर माटोमै मिल्दछ, नाम निशाना केही रहने छैन। तर एकाध व्यक्ति यस्ता पनि छन् जसले समाजलाई केही दिएर गएको छन्। सामाजिक कार्यहरूमा सही पथ प्रदर्शन गरी दिशाबोध गराएकै छन्। यस प्रकारका मानिस हामी बिरलै पाउँछौँ। यस्तै विशिष्ट व्यक्तिमध्ये स्वर्गीय रत्नबहादुर राई हुन् एक, जसले गोरुबथानको शिक्षा क्षेत्रलाई समाजको उचाइमा पुर्याउने मूर्त प्रारूप दिएर गएका छन्, जो अलौकिक कार्य भएको छ अनि हाम्रो निम्ति एक महत्त्वपूर्ण वरदान पनि हो। उहाँको जीवन प्रयत्न, अभिव्यक्तित्व र उहाँको सामर्थ्य हामी कदापि भुल्न सक्दैनौँ।
प्रथम आरबी राई पुरस्कारले पुरस्कृत डाक्टर डिकबी देवान सरको परिचय यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेछु। स्वर्गीय गम्भीर सिंह देवान अनि माता स्वर्गीय हस्तमाया देवानको कोखबाट 12 अक्टोबर 1947मा कालेबुङ जिल्लाको पेदुङ बजारमा जन्म भएको थियो। पेदुङको प्रसिद्ध स्कुल सेन्ट जर्जेस हाई स्कुलबाट 1963मा स्कुल फाइनल सिद्ध्याएर यहाँले 1967मा कालेबुङ कलेजबाट स्नातक, 1970मा रामकृष्ण बिटी कलेज दार्जिलिङबाट बिटी, सन् 1973मा उत्तर बङ्गाल विश्वविद्यालयबाट राजनीतिक शास्त्रमा स्नातकोत्तर, पोलिटिकल साइन्समा एमए, त्यसरी नै सन् 1979मा नर्थ इस्ट हिल युनिभर्सिटी शिलङबाट एमएड। यसरी नै सन् 1988मा विश्वभारती विश्वविद्यालय शान्तिनिकेतनबाट विद्यावारिधि PhD in education प्राप्त गर्नुभएको थियो। यसरी नै सन् 1976मा नयाँ दिल्ली इन्स्टिच्युट अफ जर्नलिजमबाट पत्रकारितामा पनि डिप्लोमा समेत उहाँले लिनुभएको थियो।
सल युद्धवीर हाई स्कुलको पक्षबाट एएसएम सञ्जय बराइलीको बाहुलीबाट सल ओढाएर यहाँलाई सम्मान भइरहेको छ। हाम्रा आजका पुरस्कार प्रदान गर्ने दार्जिलिङ राई शिशिर राईलाई आग्रह गरिरहेको छु। उहाँले यो सम्मान उहाँले दिनुभएको छ अनि मोमेन्टो प्रदान गर्नुहुनेछ शिशिर दाजु।
प्रशस्ति पत्र सेवामा डाक्टर डिकबहादुर देवान, पेदोङ, कालेबुङ। महोदय, तपाईँले आदर्श सहशिक्षक, दक्ष प्रशिक्षक भूमिकाको निर्वाह सँगसँगै सिँगै दार्जिलिङकै शैक्षिक विकासक्रमको खेलीठेली पुस्तकहरू अङ्ग्रेजी र नेपाली भाषामा लेखेर सम्पूर्ण पहाडलाई नै उपकृत तुल्याउनु भएको छ। तपाईँ दार्जिलिङे शिक्षा जगतका मूल अध्येता, ज्ञाता, अन्वेषक र इतिहासकारको रूपमा परिचित र स्थापित भइसक्नु भएको छ। अत आफ्नो जीवनको गुरुभाग शिक्षण, प्रशिक्षण अनि यस क्षेत्रको शैक्षिक इतिहास लेखनमा अर्पण गरेर तपाईँले नेपाली समाजलाई लगाउनु भएको अतुलनीय गुणप्रति चिरकृतज्ञ बन्दै 28औं नेपाली भाषा मान्यता दिवसको पुनित अवसरमा साझा साहित्य संरक्षण संस्था गोरुबथान तपाईँलाई प्रथम आरबी राई स्मृति पुरस्कार सगर्व प्रदान गर्दछ।
सबैले ताली बजाएर सम्मान गरिदिनु हुन आग्रह गर्छु। प्रथम आरबी राई पुरस्कारले त्यतिखेर सम्मानित भइसक्नु भएको छ हाम्रा वरिष्ठ लेखक र हामी पुरस्कार राशि यहाँको बाहुलीबाट आजका पुरस्कार प्रापक डाक्टर डिकबहादुर देवानलाई प्रदान गर्न गइरहेका छौँ। प्रदान भइरहेको छ र यहाँले म आजका विशेष समारोह र अब तपाईँहरूले दार्जिलिङलाई त्यसरी सुभाष सोताङ उच्चतर माध्यमिक विद्यालयका एएचएमको बाहुलीबाट खदा पनि गुरुआमालाई उहाँका धर्मपत्नीलाई खदा सरको बाहुलीबाट त्यसरी नै सुभाष सोताङ, अमृत शर्मा, गोरुबथान सरकारी पञ्चकुमार राई, यहाँहरू सबै यसरी खदा लगाएर आजको यो यसरी भेला भएका छौँ। यो एउटा ऐतिहासिक क्षण भनेर म मान्दछु। विलियम सरले यसरी यहाँ खदा लगाइदिनु हुँदैछ। ललित सर यो हाई स्कुलका प्रभारी हुनुहुन्छ, यहाँको बाहुलीबाट पनि आजका अर्पणा कावले यहाँ गोरुबथान कलेजका पक्षबाट, यहाँ गोरुबथान कलेजको पक्षबाट फेरि सञ्जय सर, गणेश जनाउनुहुँदैछ, धनवीर राई हुनुहुन्छ, धनवीर राई हुनुहुन्छ सानसिङबाट यहाँ जनाउनुहुनेछ। हाम्रा संस्थाका अध्यक्ष तरुण राईको बाहुलीबाट, त्यसरी नै अमित हाई स्कुलको पक्षमा राजु सर अनि मिसनबाट राजीव प्रधानको बाहुलीबाट पनि खदा अर्पण भइरहेको छ। गोरुबथान सरकारी महाविद्यालयबाट सोनाम शेर्पा अनि समीर राई क्रान्ति हाम्रा गोरुबथानका गीतकार, हाम्रो पाहुना आजका अभिनन्दन गर्ने दाई कमल रेग्मी, रतन थापा हामी समक्ष हुनुहुन्छ। गोरुबथान हाई स्कुलबाट हामी समक्ष सरलाई सम्मान गर्नको निम्ति आउनुभएको छ र वीरेन्द्र ढकाल, मोहन राई, सबै सबै तपाईँहरू जतिजना हुनुहुन्छ यहाँ आएर खदा लगाएर सम्मान गरिदिनु हुन म आग्रह गर्दछु। आजको यो विशेष 28औं भाषा मान्यता दिवस तथा प्रथम आरबी राई स्मृति पुरस्कारको यो अलङ्करण कार्यक्रम चलिरहेको छ। लेनानी गुरुआमा युद्धवीर उच्चतर माध्यमिक विद्यालय अनि अन्य गुरुआमाहरू हामी समक्ष हुनुहुन्छ। यहाँहरूले सरलाई सम्मान जनाउनुहुनेछ। मेरा अति प्रिय आदरणीय गुरुबा गोपाल योन्जनको बाहुलीबाट पनि खदा लगाएर हाइमनदास राई किराँत बाजेका नाति हामी समक्ष यतिखेर सरलाई खदा अनि बहिनी हाम्रा प्रणिता, त्यसपछि गुरुआमा युद्धवीर उच्चतर माध्यमिक विद्यालय योगेश राई, हाम्रा युद्धवीर उच्चतर माध्यमिक विद्यालयको पक्षमा बब्रु बहन राणा, युद्धवीर उच्चतर माध्यमिक विद्यालयको पक्षमा विशाल परियार अनि बोनु शर्माको पक्षबाट अनि गीतिका ऋतु पराजुली तपाईँहरूले देखिरहनु भएको छ। गीतिका ऋतु पराजुलीको बाहुलीबाट पनि फरक क्षमता भएर पनि 11औं श्रेणीमा युद्धवीर उच्चतर विद्यालयमा पढिरहेकी नानी र गुरुआमालाई पनि खदा अर्पण हुनेछ विशाल सरको बाहुलीबाट। कविता थापाको एकजना भाइ जो अहिले डुवर्सको सेलो हिरो भनेर पेज चलाइरहनु भएको छ रूपेश शर्मा, यो विशेष कार्यक्रममा खदा अर्पण गरेर सम्मान जनाइदिनु भएकोमा म धेरै धन्यवाद टक्राउन चाहन्छु। यहाँ सुन्नेछौँ लेनिन राई, विशेष यो कार्यक्रम लेनिन राई नहुनु हो भने सम्भव पनि थिएन। त्यस कारणले गर्दाखेरि म मेरो व्यक्तिगत सौराज राई हामी संस्थामा सहित भएर कार्यक्रमहरू गरिरहन्छौँ र यहाँले पनि सम्मान जनाउनुहुनेछ र सम्मानको कार्यक्रमलाई हामी यतिखेर यही।
आज यस आयोजक वर्गले मलाई जुन प्रकारले यो स्वर्गीय आरबी राई उहाँको स्मृतिमा राखिएको जो पुरस्कार प्रथम रूपमा मलाई दिने जुन चाहिँ निर्णय गर्नुभयो, त्यसका निम्ति म अघिबाटै यहाँहरू धन्यवादी छु, कृतज्ञता प्रकट गर्दै र उपस्थित जति पनि शिक्षक शिक्षिका वर्गहरू हुनुहुन्छ, विद्यार्थी वर्गहरू र साथै अन्य महानुभाव वर्गहरू, महोदय महोदयाहरू सबैलाई म यहाँहरूले आज दिनुभएको यो सम्मानलाई मैले स्वीकार गरिरहेको छु। बहुत खुसी साथ म हर्षित छु। यस कारणले के यहाँहरूले मैले खोजेको जस्तो भित्रबाट, मनभित्रबाट के अलिकति मैले गरेको काम म आफै बुझाउने कोसिस गर्दा गर्दै पनि त्यो अलिक नसकिरहेको जस्तो मलाई भइरहेको समयमा यहाँहरूले मेरो काम कार्यलाई अलिक बुझेर यसरी सम्मान दिने जो निर्णय लिनुभयो त्यसको निम्ति म फेरि पनि एकपल्ट कृतज्ञता प्रकट गर्छु। हामी जति पनि दार्जिलिङ क्षेत्रवासी छौँ सबैको निम्ति त्यो हाम्रो शिक्षाको पुरानो इतिहास नै एकदम समस्त रूपमा लेख्न सकियो र त्यसलाई प्रकाशित पनि गर्न सकियो दिल्लीबाट, दिल्लीको नाम चलेकै प्रकाशकबाट। त त्यसले गर्दा मेरो जोस अझ बढ्नु गएर पछि आफैले आफ्नो चेष्टामा अरू मैले त्यस्तै कृतिहरू रिसर्च वर्कहरू मैले गरेर जुन चाहिँ मैले पछि गरेँ एडुकेसन इन दार्जिलिङ हिल्स त्यो पुस्तकको रूपमा निकाल्दाखेरि त्यसको शीर्षक त्यस्तो बनिएको हो, अलिकति भिन्दै थियो पिएचडीको थेसिसको टाइटल। त त्यो पछि मलाई धेरैले तिम्रो यो गर्ने त सामर्थ्य भयो, क्षमता रहेछ, अरू अरू पनि गर्नुपर्छ भनेर कतिजनाले भनेको कुरो मनमा गाडियो हो। त त्यसले गर्दाखेरि पछि सिक्किमको पनि गर्नु पर्यो एडुकेसनको हिस्ट्री भनेर त्यो पनि सफल भएँ। यो हाम्रो गोर्खाल्यान्ड एजिटेसनको टाइम, आन्दोलनको समयमा जुन प्रकारले हाम्रो शिक्षामा साह्रै नराम्रो धक्का लाग्यो नि, त्यसले पनि मनमा पिर परेको एउटा जो व्यथा थियो त्यो पनि प्रकाश गर्नलाई education in Darjeeling Hills during the Gorkhaland agitation भन्ने पनि लेखियो र अहिले हालमा पनि लेखिँदैछ। त्यो चाहिँ एडुकेसन इन दार्जिलिङको थर्ड भोल्युम। त्यो थर्ड भोल्युम पनि मलाई लाग्छ त्यो मैले आफ्नो समाजलाई एकदम दिनु त्यो योग्य छ भने आज यदि मैले तपाईँहरूसित यसको बारेमा अलिकति केही बताउनु पाएँ त कति राम्रो हुन्थ्यो भन्ने मलाई लागेको छ। त त्यो अलिकति लामो कुरो हुन जान्छ। त विशेष मलाई के लाग्यो भनेदेखि त्यो मैले 80 सालको दशकमा हो मैले विश्वभारतीमा पिएचडी गर्ने मौका पाएको। त्यहाँनिर हाम्रो दार्जिलिङ कालिम्पोङबाट यति थुप्रो पहाडको विद्यार्थीहरू जान्थे, तर त्यहाँ अरू विषयहरू नै पढ्नुलाई जुन चाहिँ यहाँको कलेजहरूमा नभएको, विशेष त जियोग्राफी त्यति बेला, सोसियोलोजी त अझै पनि छैन त्यहाँनिर। त्यति बेलादेखि हामीले चर्चा गरेको विषयहरू हो। त नेपाली त झन् छँदै छैन, यहाँबाट नेपाली भाषी स्टुडेन्ट्सहरू तल गएको हुन्छ, नेपाली छँदै छैन। नेपाली यहाँनिर इन्ट्रोड्युस गर्नु लाउनुपर्छ भनेर हामी एउटा सानो कामहरू गऱ्यौँ, तर हाम्रो सुनवाई पटक्कै भएन, हुँदैन हुने थियो। नर्थ बेङ्गल युनिभर्सिटीमा त नेपाली होइन पिजी डिपार्टमेन्ट कति ढिलोसँगले खोलेको भनेदेखि त्यहाँ तल त गणनै छैन नेपाली भाषाको त, हामी पहाडबाट जानेको त हामीलाई त्यहाँनिर एडमिसन पाउनु पनि साह्रो थियो है। र त्यति बेला नै हामीलाई घुसेको कि नेपालीमा चाहिँ यहाँ एमए चाहिँ गराउनु पायो सक्यो भने कति राम्रो हुन्थ्यो भन्ने त्यो कोसिस। र पछि आफूले जानेको चिनेको आफ्नै स्टुडेन्टहरू पनि अरू नयाँ खोलेको युनिभर्सिटीमा पुग्दाखेरि तिमीहरूले त्यहाँनिर नेपाली स्टुडेन्टहरू पनि तानेर अलिक नेपाली पनि पढाउने घुसाउने काम गर है भनेर भनिँदैछ। त्यो एउटा कुरो हो। र हामीले भाषाको मान्यता पाएपछि अलिकति यसको फाइदा उठाउनलाई चाहिँ यो काम पनि गर्नुपर्ने हो भन्ने मलाई लागेको। र अर्को कुरो आफू शिक्षक भएकोले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ बाइलिङ्गुअल एबिलिटी दिनुको लागि त्यही कोसिस। एकदम बाइलिङ्गुअल भनेको चाहिँ प्रथममा त आफ्नो मातृभाषा त त्यसलाई नेग्लेक्ट गर्नु सकिँदैन, त त्यो त पढ्नै पर्छ। जसरी पनि जत्तिकै पनि हामीले त्यो उच्च विचारहरू गर्नु पर्यो भनेदेखि त अरूको भाषा सिकेर त हामीले प्रकट व्यक्त गर्नु सक्दैनौँ, आफ्नै भाषा चाहिन्छ भनेर त्यसमा त म व्यक्तिगत रूपमा त्यसलाई जोड पनि दिन्छु र मैले हाम्रो संरक्षणमा भएको शिक्षकवर्गहरूलाई पनि त्यो भन्छु है, नेपाली चाहिँ एकदमै जान्ने बुझ्ने चाहिँ बनाउनै पर्छ। यसमै कमजोर भयो भने चाहिँ उनीहरूले जानेको बुझेको चाहिँ अरूलाई दिनु सक्दैन भनेर भन्छु है। त विशेष बाइलिङ्गुअल बनाउनुको एउटा कारण चाहिँ के भन्छ, अङ्ग्रेजी त सिक्नै पर्छ, किनभने यो त एउटा जब मार्केटमा यसको मूल्य छ, भ्याल्यु होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामी जब नै खोज्छौँ। त त्यो बाहेक पनि अर्को कुरो चाहिँ मैले यसमा केमा विशेष जोड दिँदैछु भनेदेखि नेपालीमा आफ्नो भाषामा हामी सक्षम हुन सक्यौँ भनेदेखि र हाम्रो जो युपिएससीले कन्डक्ट गरेको एक्जामहरू हो, विशेष रूपमा त हामीले ताक्नुपर्ने त आइएएस एक्जाम नै हो, अरू एलाइड क्याडर्सको एक्जामहरू अरू पनि छ, अरू त्यसमा पनि पायो भनेदेखि त डब्लुबिसिएसको भन्दा त स्तर त माथि त्यो युपिएससीको हुन्छ है। त डब्लुबिसिएस त सजिलै पनि गर्नु सकिन्छ भने तर आफ्नो भाषामा गर्नुपर्छ, आफ्नो भाषामा आफूले दखल दिनु सक्नुपर्छ। त्यो प्रकारले पढेर गयो भनेदेखि किन हामी सक्दैनौँ? जबकि हामीले के देखेको छौँ भनेदेखि हिन्दी भाषामा आफ्नो अरू प्रदेशको आफ्नो आफ्नो भाषामा यो संवैधानिक मान्यता पाएको भाषाको कारणले गर्दाखेरि उनीहरूले आइएएस दिँदै आइएएस अफिसर हुँदै उनीहरू आउनु सक्छ भनेदेखि हामीले चाहिँ यो फाइदा किन नउठाउनु भन्ने चाहिँ मलाई मनमा लागिरहेकोले प्रायः यो कुरा म जहाँ जहाँ मौका पर्छ म त्यो बताउने कोसिस।
11 नोभेम्बरमा जन्मनुहुने कमल रेग्मी एक उद्यमी लेखक हुन्। कविता, गीत, गजल लेखन जस्ता रचनात्मक कार्य गर्नका साथसाथै उनी एक कुशल उद्घोषक पनि हुन्।
अभिनन्दन पत्र। सेवामा श्री कमल रेग्मी, सन्त जोसेफ विद्यालय, दार्जिलिङ। महोदय, नेपाली साहित्य सिर्जना क्षेत्रमा सशक्त र सक्रिय भएर आफ्नो भाषा, साहित्य र समाजको उत्थानमा हजुरले दिनुभएको उल्लेखनीय योगदान नेपाली जगतमा अविस्मरणीय भइरहेको छ।
त्यसरी नै सम्झनाको चिनो मोमेन्टो प्रदान गर्नको निम्ति म सीताराम काफ्लेज्यूलाई अगाडि आइदिन म आग्रह गर्छु। खदा शिशिरचन्द्र राईज्यूको बाहुलीबाट अभिनन्दन पत्र प्रदान गर्नको निम्ति आजको मुख्य अतिथि र तपाईँहरू सबैले तालीको साथ।
गोरुबथानले यसरी माया गर्छ मैले सम्झेको थिइनँ। जीवनका बहुमूल्य 6 वर्ष मैले गोरुबथानमा त्यसै बिताइन रहेछु। केही रोपेको थिएछु र आज फल्यो त्यसले, यही सम्झेको छु। गोरुबथानलाई पनि मेरो माया। दार्जिलिङ गएदेखि गोरुबथान नसम्झेको दिन छैन। गोरुबथानमा हामीले थुप्रै सङ्घर्षका दिनहरू बितायौँ, जुध्यौँ हामी, सङ्घर्ष गऱ्यौँ, तर हामी कहिले आत्तिएनौँ। धेरैपल्ट हार्यौँ हामी, तर हामी कहिले हार खाएनौँ। गोरुबथानमा मित्र सुभाष सोताङ र मैले अनि हामीसित हामीलाई जहिले साथ दिनुहुनुहुन्थ्यो शुभराज सुब्बा दाजु, उहाँलाई सादर सम्झना गर्छु। अहिले तल साइली बगानबाट बिग्रिएको जीपमा ठेल्दै ठेल्दै चौकी ल्याएर कार्यक्रम गरेको दिनहरू पनि हामीसित छन्। त्यति बेला बडो दुःख लागेको थियो, अहिले त दुःख लागेको क्षण सम्झिँदा पनि खुसी लाग्दो रहेछ। तिनै आँसु झरेका क्षणहरू सम्झेर पनि बेला बेला मुस्कुराउने गर्छु म। त्यति नगरेको भए जीवनमा सायद यहाँ आइपुग्न सकिने थिएन। सङ्घर्ष नगरेको भए सायद अहिले यहाँहरूले हामीलाई जुन सम्मान दिइराख्नु भएको छ त्यसको हामी हकदार हुने थिएनौँ। यहाँहरूले हामीलाई जहिले हाम्रो भनिदिनुहुन्छ, यहाँहरूले देखाउनु भएको यो पनमा हामीलाई गर्व लाग्छ, त्यसैलाई हामी ऊर्जा सम्झेर काम गरिरहन्छौँ।
माता एबेलिया लेप्चा अनि पिता बाक्सिङ लेप्चा उहाँका मातापिता र उहाँको जन्म 25 जुन 1945 गोरुबथानको आरसी मिसन, पहिला हामी बिचगाउँ भनेर भन्थ्यो, अहिले आरसी मिसनमा उहाँको जन्म भएको हो। र उहाँको स्कुल फाइनल उहाँको शिक्षा उहाँले पेदोङबाट 1968 सालमा बुनियादी प्रशिक्षण केन्द्र जो कालेबुङबाट जो बिटी भन्छ उहाँले 1976-77 सालमा उहाँले बिटी गर्नुभएको र उहाँको शैक्षिक यात्रा 10 सेप्टेम्बर 1968 अम्बियोक प्राथमिक पाठशालाबाट उहाँले सुरु गर्नुभएको र नोभेम्बर 28 1968देखि ताङता प्राथमिक पाठशालामा सरुवा भएर उहाँ स्वयंसेवककै रूपमा त्यति बेला त्यहाँ काम गर्नुहुन्थ्यो र 1970सम्म गोदोक प्राथमिक पाठशालामा फेरि सरुवा हुनुभयो 1970 सालमा र त्यसपछि उहाँ त्यही प्राथमिक पाठशालामै उहाँ पर्मानेन्ट टिचरको रूपमा उहाँ हुनुभयो।
नागरिक सम्मान पत्र। सेवामा श्री विलियम फिपन सोल्टी, गोरुबथान महोदय, संसारमा सामाजिक सेवा र सत्कर्म गर्ने तथा सद्भावना राख्ने सोच, सुदर्शन साथै सद्गुण सबैमा विद्यमान हुँदैन। तर हजुरमा यी सबै सोच र गुण परिलक्षित भएकोले नै हजुरले आफ्नो गाउँमा बसेर शिक्षा, साहित्य, संस्कृति, समाज सेवा र नाट्य क्षेत्रमा महत् कार्य गर्दै आजीवन अमूल्य अवदान दिनुभयो। हजुरले दिनुभएको अथक योगदानको निम्ति हामी नतमस्तक छौँ।
मुख्य अतिथिको बाहुलीबाट सल ओढाइदिनु हुन म आग्रह गर्दछु। आजको कार्यक्रम छौँ अनि सम्झना हाम्रो चिनो सरलाई रहोस्, साझा साहित्य संरक्षण संस्था अनि गोरूबथानको सम्झना यहाँ रहोस्।
धेरै कुरा छ भाषाको विषय लिएर हुँदाखेरि चाहिँ अब वाइपी चौहान त्यति बेला मैले अम्बेकमा यो कुरा गरेको थिएँ, होइन उफ्रिने त दार्जिलिङ कालिम्पोङ खरसाङ डुवर्सको उफ्रेको भाषा देऊ भाषा देऊ भाषा देऊ भएर फ्याट्टै सिक्किमकोले पो गेम गर्यो त नरबहादुर कुमारीले। उफ्रिने त हामी, काम सिद्ध्याउने त उनीहरू भयो। गत वर्ष हाम्रो सुकमन मोक्तानले यहाँ कुरा गर्नुभयो, बाफ्रे कहाँ सजिलो रहेछ र, कति घुसाएर सिक्किमबाट प्रत्येक एमपीलाई यो के भन्छ यो सुनाखरी, सुनाखरी मात्रै होइन फेरि त्यसो पनि भनेर भन्छ, फेरि भएन अझै सिक्किमको दामी दामी प्रत्येकलाई भोटे कुकुर पनि मुसारे अरे। ल ए बाबा रे, अब यो कुकुर भोटे कुकुर किन आयो फेरि त्यो पनि म भन्दैछु, लाग्छ कुकुर चाहिँ छैन कि क्या हो भनेको। त्यो भोटे कुकुर, भोटे ताला, भोटे मुला, भोटे आलु, भोटे भोटे किन भन्नु, कोही भोटेहरू छ भने माफ गर्नुहोस् है, त्यस्तो थियो। अनि हाम्रो वाइपी चौहानले त्यति बेला नै तिनवटा भाषा मान्यता पाउँदाखेरि अब चाहिँ भयो भने चाहिँ यो पाँचवटालाई पनि राख्नुपर्छ भनेर क्युमा लगाइदिएको छ। त्यो लाइनमा चाहिँ लेप्चा पनि रहेछ है, आशा लागेको छ कतै किनाराकृत हुँदैन होला, किनभने अलिक सह भएको मान्छे लाग्यो मलाई यो अमित शाह, यिनीहरूले चाहिँ कति गरी छाड्छ। हामी आशा राखौँ, झिनो आशा त नराखौँ, पुरा आशा छ। र आज मलाई यहाँसम्म सम्मानित गर्नुभयो, विशेष गरिकन मेरो गुरुजीसँग भेट्ने मौका गराइदिनु भयो, यो समस्त हाम्रो संस्थाको साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पसिना, पसिना पोखिने निदा, पसिना पोखिने निदा सुनसान गरिबको बस्ती। गरिब पसिना पिएर पानीको प्यास मेटाउँछ, गरिब पसिना पिएर पानीको प्यास मेटाउँछ। दुधमा नुहाउँछन् कोही पिउनुको हाहाकारहरूबाट।
मेरो कविताको शीर्षक तिमी अघि बढ। स्वीकार्नुहोस् मेरो कविता। नरोक तिम्रा पाइलाहरू सधैँ अघि बढ, नरोक तिम्रा पाइलाहरू सधैँ अघि बढ, हिजोको दुःख किन सम्झिरहन्छौ, आज र भोलिको निम्ति सोच। हाँस्ने हाँस्छन् हजार तिमी माथि, हाँस्ने हाँस्छन् हजार तिमी माथि, काट्नेले कुरानी काट्लान्, तर हाँसोको पात्र आफूलाई नठानी तिमी अघि बढ, तर हाँसोको पात्र आफूलाई नठानी तिमी अघि बढ। हिजो तिमी माथि हाँस्नेहरू भोलि तिमीलाई जिउ गर्दै हिँड्नेछन्, त्यो दिनको कल्पना गर अनि सधैँ अघि बढ।
84 लाख जुनी काटेपछि मात्र आमा मैले मनुष्य चोला पाएको थिएँ। 84 लाख जुनी काटेपछि मात्र आमा मैले मनुष्य चोला पाएको थिएँ। तिम्रो कोखबाट जन्मनको लागि आमा मैले धेरै प्रार्थना गरेको थिएँ। तिम्रो कोखबाट जन्मनको लागि आमा मैले धेरै प्रार्थना गरेको थिएँ। म पनि फुल्न चाहन्थेँ आमा, म पनि फुल्न चाहन्थेँ आमा, बसन्तको फुल झैँ म पनि रमाउन चाहन्थेँ आमा, शिशिरको बहार झैँ। तर किन आमा, तर किन आमा म जन्मन नपाए हजुरले कोखमै मलाई सिकाइदिनु भयो।
बाबा बाबा, मलाई एउटा चित्रकार चाहियो, एउटा कुशल चित्रकार चाहियो जसले मेरो बाजे बोजूको असली अनुहारका काला धर्सहरू टटकारोसम्म निष्पक्ष प्रस्तुत गरिदियोस्। हुन्छ बाबु, आज म यस्तो कुशल चित्रकार बोलाउँछु जसले तिम्रो बाजे बोजूको अनुहार पक्कै सधैँको लागि अमर बनाइदिनेछ। बाबाले आजसम्म धेरै चित्रकारहरू ल्याए, तर छोराछोरीले सोचे जस्तो चित्रकार पाएको छैन।
यो देशमा हामीले जितेको छन्, हामी पराजय नभएको छन्, कुनै दिन छ भने भाषा दिवस हो। त्यो 20 अगस्त हामीले याद गर्नुपर्छ। गोरूबथान उच्चतर माध्यमिक विद्यालयको यस भव्य प्रेक्षागृहमा हामीले जे जस्तो प्रकारले यहाँ आज तपाईँहरूको उपस्थिति र भाषाप्रतिको सूचनाप्रद कुरा चाल पायौँ, थाहा पायौँ, त्यो आजको दिनको एउटा उपलब्धि भयो। यस कार्यक्रमलाई सफल पार्नको निम्ति हामीले जति मञ्चमा साझा साहित्य संरक्षण सङ्घका कार्यकर्ताहरूको, पदाधिकारीहरूको जुन सहभागिता र प्रतिबद्धता देख्यौँ, त्यसले मलाई साह्रै खुसी लागेको छ। यद्यपि पर्दा पछाडि काम गर्नेहरू अझ महान हुन्छन् भन्छन्, उहाँहरू पनि कति छन् जससित सम्पर्क स्थापित गर्न पाइएन। उहाँहरूको सहयोग र उहाँहरूको भाषाप्रतिको योगदानलाई हामीले याद गर्नुपर्छ। धेरै टाढो जानु छ, टिस्टा नदी तरेर धेरै लामो बोलिरहन अलिकति असुविधा हुन्छ। यस विद्यालयका प्रधान अध्यापक महोदय बिहानदेखि हामीसित हुनुहुन्छ, सहायक शिक्षक शिक्षिका विद्यार्थीहरू पनि छन् र स्थानीय क्षेत्रबाट पनि यस भव्य समारोहमा सहभागिता दिन आउनुभएका जान पहिचान अल्प परिचित परिचित धेरै धेरै महानुभावहरूको उपस्थितिले यो समारोह सफल भएको छ। धेरै लामो कुरो होइन, आवश्यक कुरो यहाँहरूको समक्ष म राख्न चाहन्छु। भाषा भनेको कसैले भनेका छन्, भाषा हो हाम्रो सभ्यता, सबै भनेका छन्, तर मलाई लाग्छ अहिलेको सन्दर्भमा भाषा भनेको हाम्रो पहिचान रहेछ। आइडेन्टिटी क्राइसिस, परिचय सङ्कट छ। त्यो परिचय सङ्कट भनेको के हो अलिकति बुझ्न गाह्रो पऱ्यो भने भाषा कहीँ पनि विदेशमा होस्, स्वदेशमा होस्, अनेपाली भाषाभाषी इलाकामा होस्, त्यहाँनिर नेपाली भाषामा कसैले कहीँ बोल्न सुरु गर्यो भने हामीलाई परिचय सङ्कट धेरै कम हुन्छ। म जस्तो मेरो भाषालाई सम्झिने मानिस त बुझ्ने मानिस त यहाँ पनि रहेछन्। हामी जुन एउटा आइस ब्रेक गर्न नसकिने अवस्थितिमा बडो अप्ठ्यारो स्थितिमा गुज्रिरहेका हुन्छौँ, त्यहाँ कसैले आफ्नो भाषामा केही कुराकानी गरेको चाल पायो भने हाम्रो हृदय त्यसै प्रफुल्लित हुन्छ, हाम्रो भाषाको परिचय सङ्कट त्यहीँ नै अन्त हुन्छ। त्यो कुनै पनि विश्वको देशमा होस् र नेपाली भाषाको प्रचार प्रसार अहिले यहाँ मात्र होइन, देश विदेशमा पनि बढ्दो छ। नेपाली भाषाले सोसियल मिडियामा पनि, सामाजिक सञ्जालमा पनि जुन आफ्नो स्थान ओगट्न सक्षम भएको छ, त्यसले हामीलाई धेरै अब परिचय सङ्कटको समस्या छ जस्तो लाग्दैन। आजको दिन हामीले आफ्नो घर सम्झिने दिन हो। घर भनेको भाषा घर, जुन भाषाको कारणले हामी भारतवर्षका कुनै स्थानमा रहे तापनि एकीकृत वी फिलिङको भावना जब हामीमा आउँछ भने त्यो मूल घर चाहिँ हाम्रो भाषा घर रहेछ जस्तो लाग्छ। त्यति मात्र होइन, यो 36 वर्षको सङ्ग्राम, भाषा सङ्ग्राममा जब हाम्रो सफलता प्राप्त भयो भाषा मान्यताको निम्ति, ती ज्ञात अज्ञात भाषा सङ्ग्रामीहरूलाई पनि याद गर्नुपर्छ। अघि यहाँनिर सुभाष सोताङज्यूले बडो रोचक र मार्मिक ढङ्गमा भन्नुभयो, बत्तीको कारणले केही असुविधा त प्राविधिक कठिनाइको कारणले केही भयो होला। अझै म त्यही कुरोलाई अझ दोहोऱ्याउन चाहन्छु। आजकै दिन दिलकुमारी भण्डारी सांसदमा रहेकी दिन, यो पनि याद गर्नुपर्छ। दिलकुमारी भण्डारीको आँसुले परिष्कृत छ हाम्रो भाषा। आजकै दिन हाम्रो भाषाको विरोधमा उठेको आवाज पनि हो। अनि आजको भोलिको दिनमा चाहिँ भाषा समितिका अध्यक्ष प्रेमकुमार आले, आइबी राई, मदन तामाङ, लक्की देवी दासको घरमा बम फुटेको समय पनि हो। किन बम फुट्यो? त्यो बम होइन, त्यति बेलाको असफलता फुटेको हो। अघि यहाँ कुराकानी आयो, यहाँ हाम्रा यस ग्रन्थका ग्रन्थकार भाषा आन्दोलनका उहाँको पितालाई, दाजुलाई के कस्तो हालतमा भाषा विरोधीहरूले पारे, अप्ठ्यारो पारे। यी सबै अप्रकट तथ्यहरू हुन्। प्रकाशमा आएका तथ्यहरूभन्दा अप्रकट तथ्यहरू ज्यादै गम्भीर, ज्यादै रोचक, ज्यादै घोचक र दूरगामी पनि हुन्छ। र यी यस्ता कैयौँ अप्रकट तथ्यहरू छन् भाषा आन्दोलनको प्रक्रियामा देखा परेका, त्यसप्रति पनि हामी सजग भएर हेर्नुपर्ने हुन्छ। समय अहिले हो सूचना प्रविधिको, इन्फर्मेसन टेक्नोलोजीको। अति भावुकता हुनु पनि राम्रो होइन, तर मानिस हौँ, मानिसमा भावना हुन्छ, भावुकता हुन्छ, प्रतिक्रिया हुन्छ, क्रिया हुन्छ, संवाद हुन्छ, संवादहीनता पनि हुन्छ। र सूचना प्रविधिको यस समयमा जब हामीले कसैलाई केही गर्यौँ भनेर देखाउनु पर्यो भने एउटै प्रमाण हुन्छ, दस्तावेज। यस्तो दस्तावेज सुभाष सोताङज्यूले झैँ तपाईँहरूले पनि तयार गर्नुहोस्, त्यो हाम्रो सही पहिचान हुन्छ। भाषाको लागि के गर्यौँ त, कसरी भाषाले मान्यता प्राप्त गर्यो त, इतिवृत्त छ। त्यसको निम्ति यस्ता पुस्तकहरू गीता भन्दा पनि हुन्छ, बाइबल भन्दा पनि हुन्छ, कुरान भन्दा पनि हुन्छ, भाषा प्रेमीहरूको लागि। किनभने अहिले देशले हामीलाई प्रश्न गर्छ, त्यो प्रश्नको जवाब हामीले बोलेर साध्य छैन। उसले डकुमेन्टेसन चाहन्छ, कागजी प्रमाणपत्र माग्छ र कागजी प्रमाणपत्रको सबुत पुस्तकै हुन्छ। आज स्वनामधन्य हाम्रा महान विभूति किराँत हैमनदास राई किराँत हुनुहुन्न। पार्थिव रूपले, भौतिक रूपले उहाँको चोला उठ्यो, तर उहाँ आफ्ना कृतिहरूमा जीवित हुनुहुन्छ। उहाँलाई प्रस्तुत गर्नको निम्ति किताबै प्रशस्त हुन्छ। यसै कारण हामीले 36 वर्ष युद्ध गऱ्यौँ कि 46 वर्ष गऱ्यौँ कि 100 वर्ष गऱ्यौँ, आजसम्मसित हामीसित डकुमेन्टेसन, प्रपर डकुमेन्टेसन थिएन र डकुमेन्टेसनको अभावमा भनिएको तथ्य असत्य साबित पनि हुनसक्छ। र यस कारण म यस्तो महत्त्वपूर्ण ग्रन्थ तयार गरिदिने गोरुबथानकै उपज सुभाष सोताङलाई धन्यवाद, कृतज्ञता प्रकट गर्छु, जुन हामीले नसकेको कुरो उहाँले गरेर देखाइदिनु हो। र जब जब भाषा मान्यता दिवस यो देशमा कुनै पनि ठाउँमा सन्दर्भमा चर्चा उठ्छ, त्यस बेला यस्तै पुस्तकहरूको हामीलाई आवश्यकता पर्छ। हामीले के गरेनौँ, के गर्यौँ। यसै त गीतमा पनि भनिएका छन् हरिभक्त कटुवालले, देशको लागि मरेको घामजुन अझै साक्षी छ, हामीले के पो गरेनौँ, के गर्न अझै बाँकी छ। यहाँको माटोले भन्छ, यहाँको ढुङ्गाले भन्छ, हाम्रो पनि रातो रगत यहीँ बगेको छ। एउटा गीत भन्नुभयो उहाँले, 1970को आसामको बोखाकोट भन्ने एउटा जग्गामा भाषा आन्दोलन, भाषा गोर्खा सम्मेलनको सभामा उहाँले यो गीत, उहाँको गीत बजेको थियो माइकमा। भाषा आन्दोलनको समयमा यो गीत अझ प्रखर भयो।
र प्रखर हुँदा हुँदा आज यो गीत हाम्रो लागि समाधि लेख भएको छ। हो, हामीले के गरेनौँ अनि के गर्नु बाँकी छ देशको लागि? हाम्रो योग्यताको मूल्याङ्कन भएन भनेर मात्र भएन, संविधानले दिएको अधिकार हामीले प्रयोग गर्न सकेनौँ भनेर मात्र भएन। त्यो अधिकार समय यस्तो आयो, देशले अधिकार हातमा लिएर दिँदैन, हामीले त्यो छिन्न सक्नुपर्छ, हामीले त्यो खोज्न सक्नुपर्छ। किन खोज्यौ, किन छिन्यौ? त्यति बेला हाम्रो दस्तावेज जवाब छ, किताब हुन्छ, किताब हुन्छ, याद गर्नुहोस्। र किताब लेख्नु साह्रै राम्रो कुरो हो। र मणिपुरी भाषामा पनि, कोङ्कनी भाषामा पनि आजको यस पवित्र दिनमा बडो भव्यताका साथ कार्यक्रम भइरहेको छ। उहाँहरू कार्यपत्र प्रस्तुत गर्छन्, 20 मिनटको 30 मिनटको कार्यपत्र मञ्चमा प्रस्तुत गर्छन्, तर पढ्नु चाहिँ 5 मिनट पर्छ। किन? जनताको टाढा टाढाबाट आउने सहभागीहरूको उपस्थिति र कष्टलाई पनि ध्यानमा राखेर उहाँहरूले आफ्ना सम्पूर्ण कार्यपत्रहरू प्रस्तुत गर्दैनन्, 5 मिनट प्रस्तुत गर्छन्, 25 मिनट गर्नुपर्छ पछि पुस्तक रूपमा निकाल्छन्। हामीले उहाँहरूबाट सिक्नुपर्ने, उहाँहरूले हामीलाई सिकाउनु पर्ने यस प्रकार पनि कुरो छ। र हामीसित एकसाथमा यो भाषाको समुद्र पार गर्ने अन्य दुई भाषाहरू समृद्ध छन्, उनीहरूसित मेरो कन्सट्यान्ट उहाँहरूसित टचमा छु, एन किरण कुमार अनि अर्को भूषण भावे। यसबाहेक अन्य धेरै धेरै धेरै। अब यो भारतमा 1600वटा भाषिकाहरू छन्, डाइलेक्ट्स। नरेन्द्र मोदीले हालैमा भन्नुभयो भुटानमा 1600 भाषिका छन्। एकाडेमीले 40वटा भाषालाई सम्मान गर्छ, 24वटा भाषालाई चाहिँ मान्यता दिएको छ संविधानले। र यो संविधान 75 सालमा हाम्रो भाषाले अकादमीको मान्यता पाएको हो, 92 सालमा चाहिँ हामीले संवैधानिक मान्यता प्राप्त गरेको हो। अनुसूचीलाई कतिले दानी खालिङ जस्ता विद्वानहरूले फेरिस्त पनि भन्नुहुँदो रहेछ। र मान्यता प्राप्त भाषा IAS IPS सबै उच्च प्रशासनिक ओहदाहरूमा परीक्षाका लागि पनि नेपाली भाषा सर्वमान्य सर्वस्वीकृत छ। संविधानले तपाईँलाई हातमा हतियार दिएको छ, त्यसको प्रयोग, दुष्प्रयोग, निष्प्रयोग it is up to you, तपाईँहरूमै सीमित छ। आरबी राई सर हामीले देखेनौँ, उहाँका सुपुत्र हुनुहुन्थ्यो, उहाँले आज उहाँको बाहुलीबाट कति राम्रो काम भयो अनि यसलाई कार्यान्वित निष्पादन गर्ने, सफलीभूत गर्ने साझा साहित्य जुन छ गोरुबथानको, यसको उत्तरोत्तर कामना, प्रगतिको कामना गर्छु। र पुरस्कार र तिरस्कार भन्ने चाहिँ कहिले पनि सानो हुँदैन। पुरस्कार र तिरस्कार सानो हुँदैन, त्यो एमाउन्टमा गणना गर्नु हुँदैन। र तिरस्कारको कारणले सुभाष सोताङज्यूले यो किताब लेख्नुभयो। र तपाईँलाई सानो भए पनि ढिलो भए पनि हाम्रो समाजले शिक्षाविदको रूपमा एउटा प्रतिष्ठित सम्मान जनायो, यसको लागि म साह्रै खुसी छु। अनि हाम्रा गीतकार, प्रख्यात गीतकार कमल रेग्मी, प्रख्यात व्यङ्ग्यकारै लाग्यो हाम्रो, उहाँको चाहिँ एकदम स्पोर्टमै व्यङ्ग्य गरिहाल्नुहुने चलन थियो। सोल्टीज्यू, विलियम सर सोल्टी होइन फिपन, उहाँलाई पनि म गर्न लाग्छु, फेरि खुसी लाग्यो। उहाँलाई पनि एउटा सार्वजनिक तहमा सम्मान गरियो। तपाईँलाई पनि एउटा एज ए ह्युमरिस्ट, एज ए के अरे व्यङ्ग्यकारको रूपमा तपाईँहरूलाई सम्मान प्रदान गरियो, गीतकारको रूपमा। अनि कमल भाइको त पहिलाको आफ्नो विचरण भूमि, पहिला उहाँले 6 वर्ष शिक्षक पेसा बिताउनु भएको र मेरा धेरै चिर परिचित, अपरिचित, अर्को परिचित धेरै मैले भेटेँ, सबैको नाम लिन असमर्थ होला। यहाँहरूलाई मेरो धेरै धेरै धन्यवाद छ।
र भाषा हाम्रो त्यो माध्यम हो जसद्वारा मानव जातिले आफ्नो मनको संवेदना विचार प्रकट गर्न र बुझ्न समर्थ बन्न सक्छ। जाग्रत अवस्थामा कल्पना परिकल्पना गर्न सक्नु साथै निन्द्रित अवस्थामा समेत सपना देख्न सक्षम बन्छौँ भनेदेखि त्यही हो हाम्रो मातृभाषा। हाम्रो सांस्कृतिक आधारशिला पनि भाषा नै हो, जसको माध्यमद्वारा हाम्रो सामूहिक जातीय सोचाइ, अनुभूति, अभिप्राय, उद्देश्यहरू पनि सहजै अभिव्यक्त हुने गर्दछन्।
जन्माएका सुसमृद्धि सांस्कृतिक धरातल र त्यसको मेरुदण्ड पनि भाषाकै आधारमा चिनिन्छौँ। यो हो हाम्रो नेपाली भाषा। नेपाली भाषा हाम्रो मातृभाषा र 28औं भाषा मान्यता दिवस यो अघि नै हाम्रा सुतार सुभाष सोताङले भन्नुभयो, 36 वर्ष लामो सङ्घर्षपछि हामीले पाएको गोर्खा जात, नेपाली भाषी गोर्खा जातिले पाएको एउटा उपलब्धि हो। अघि भन्नुभयो यो महाभारत हो हाम्रो निम्ति, पक्कै हो हाम्रो महाभारत हो। सफल हुनुमा विशेष हाम्रो निमन्त्रणा पाएर आजको मुख्य अतिथि नेपाली साहित्यका अध्येता, अकादमी पुरस्कार प्रापक, समालोचक, कवि, विभिन्न अनि ओजस्वी व्यक्तित्वले आज गोरुबथान जस्तो यस भेगमा आफ्नो मुख्य अतिथिको आसन ग्रहण गरेर आफ्नो बहुमूल्य समयलाई पनि उहाँले आज दिनभरि गोरुबथानलाई दिनुभयो। यो गोरुबथानको सौभाग्य हो र उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। अनि गोरुबथानको शैक्षिक इतिहासमा स्वर्गीय आरबी राई गोरुबथान जस्तो अभेग ठाउँ, त्यति बेला अभेग मानिन्थ्यो, त्यति बेला शिक्षाको राको बोकेर आउने व्यक्ति हुन् आरबी राई। दार्जिलिङमा जन्मेर पनि गोरुबथान त्यति बेला अभेग पनिसमेन्ट एरिया मानिन्थ्यो, तर पनि उहाँ यहाँ आएर आज जुन चाहिँ गोरुबथानको शिक्षाको स्तर छ, जुन युद्धवीर उच्चतर माध्यमिक विद्यालय छ, पक्कै पनि आरबी राईको यो ठुलो योगदान छ। अनि उहाँले गरेको गोरुबथानको शैक्षिक योगदानको उहाँको प्रथम पुरस्कार नै गोर्खा जातिको शिक्षाविद, गोर्खा जातिको शिक्षाविद, उहाँको किताब सानोमा स्कुल हुँदा पढेको मैले आज साक्षात रूपमा देख्नु पाएँ, सुनेको। अनि उहाँ जस्तो शिक्षाविदलाई आज गोरुबथानले कदर गर्नु पाउँदा अघि सरले भन्नुभयो, हामी आज खुबै आफैलाई गर्व महसुस गरेका छौँ। डिकबहादुर देवानले जुन चाहिँ शिक्षा विषयमा जुन पुस्तकहरू लेख्नुभयो, त्यो अन्य जातिमा त्यो किताबहरू लेख्नु भएको भए उहाँले नेसनल अनि इन्टरनेसनल पुरस्कारहरू पाउनुहुन्थ्यो। तर दुःखको कुरो, उहाँ गोर्खा जातिमा जन्मिनुभयो अनि पेदोङ जस्तो अभेग ठाउँमा बस्नुभयो र उहाँको जुन चाहिँ शिक्षाप्रतिको जुन चाहिँ रिसर्च छ, संशोधन छ, त्योलाई हामीले कदर गर्नुपर्छ।
28औं नेपाली भाषा मान्यता दिवसमा प्रमुख अतिथिको आसनमा आइदिनुभएका हाम्रा प्रमुख अतिथि डाक्टर जीवन नामदुङ सर अनि यसरी नै विशिष्ट अतिथिहरू श्री कमल रेग्मी, यसरी नै श्री सुभाष सोताङ, श्री काफ्ले सर अनि आजका पुरस्कार प्रापक श्री डिकदेवान सर अनि उहाँको श्रीमती लगायत सम्पूर्ण अतिथिवर्ग र आज तपाईँहरूको उपस्थितिको कारणले हाम्रो यो कार्यक्रम असल प्रकारले सम्पन्न हुन सक्यो र तपाईँले सबै प्रकारका सहयोगहरू गर्नुभएको छ र हामी सबैप्रति आभारी छौँ र आभार व्यक्त गर्दै हामी बेसी समय लिँदैनौँ, किनभने हाम्रो समय धेरै गइसकेको छ र तपाईँहरूले यसरी हामीलाई यो भाषा मान्यता दिवस मनाउनमा सहयोग पुर्याउनु भएको छ र तपाईँको उपस्थिति अहिलेसम्म यस अन्तिम क्षणसम्म रहेको छ र आगामी दिनहरूमा पनि यस्तै कार्यक्रम हामी अझै गर्दै जानेछौँ। प्रत्येक वर्ष नै हामीले आयोजना गर्दै आएका हौँ 2008 सालदेखि नै र आगामी दिनहरूमा पनि यसरी नै भव्य कार्यक्रमहरू तपाईँहरूको सहयोगमा हामी गर्न चाहन्छौँ र तपाईँहरूले सहयोग गरिरहनु भएको छ र आगामी दिनमा सहयोग गर्नु हुने नै छ भन्ने आश हामी प्रकट गर्दछौँ।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?